येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू पनि आशिषित होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पूर्ण प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको यस कार्यक्रमलाई। र आजको कार्यक्रमको शीर्षक रहेको छ उठ्नुहोस् र निर्माण गर्नुहोस् भाग 15। उठ्नुहोस् र निर्माण गर्नुहोस् श्रृङ्खलाको यो अन्तिमभन्दा अघिको सन्देशमा हामी अन्तिम बुँदा 4 प्रभुको नामका लागि निर्माण गरिएको घर अन्तर्गत ग उहाँले त्यो सम्मान र महिमा फर्काएर दिनुहुन्छ, उहाँले हामीलाई कसरी सम्मान गर्नुहुन्छ भन्ने विषयमा अध्ययन गर्दैछौँ। येशूले भन्नुभयो कि उहाँले आफ्नो महिमा आफ्नो चेलाहरूलाई र हामीलाई पनि दिनुभएको छ। उहाँले त्यो महिमा परमेश्वरबाट प्राप्त गर्नुभएको थियो। यूहन्नाको पुस्तक 17:21-23 यसरी लेखिएको छ कि तिनीहरू सबै एक होऊन्, हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा होऊन् र तपाईँले मलाई पठाउनु भयो भनी संसारले विश्वास गरोस्। जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झैँ तिनीहरू पनि एक होऊन्। म तिनीहरूमा अनि तपाईँ ममा, र तिनीहरू पूर्ण रूपले एक होऊन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभयो जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्। यशैयामा परमेश्वरले भन्नुभएको कुरा र यूहन्ना 17मा येशूले भन्नुभएको कुरा हेर्दा सुरुमा विरोधाभास जस्तो देखिन सक्छ, तर हामीले सम्झनुपर्छ कि परमेश्वर पिता र परमेश्वर पुत्र एक हुनुहुन्छ अनि येशूले आफ्नो महिमा हामीलाई दिन सक्नुहुन्छ, किनकि अब हामी जीवित परमेश्वरका सन्तान भएका छौँ। गलातीको पुस्तक 3:26 यसरी लेखिएको छ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। पावलले रोमीलाई पनि यही कुरा दोहोऱ्याएर भने। यो कुरा हामी रोमीको पुस्तक 8:14 हेर्न सक्छौँ। यहाँनिर लेखिएको छ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। तपाईँ परमेश्वरको परिवारको सदस्य हुनुहुन्छ। परमेश्वरले आफ्नो महिमा आफ्नो पुत्रसँग बाँड्नुभयो र उहाँका पुत्रले त्यो महिमा हामीलाई दिनुभयो, किनकि हामी उहाँसँगै उत्तराधिकार भएका छौँ। हामीले मुख्य पदमा देख्यौँ कि प्रभु परमेश्वरको पवित्र स्थान प्रभुको नामका लागि निर्माण गरिनुपर्छ। यसै गरी हामी पहिलो इतिहास 22:19 पदलाई पढ्नेछौँ। अब परमप्रभु तिमीहरूका परमेश्वरको अगुवाई खोज्न आफ्नो तनमन लगाऊ, उहाँको पवित्र स्थान निर्माण गर्नमा लाग, ताकि तिमीहरूले परमप्रभुका करारको सन्दुक र परमेश्वरका पवित्र भाँडाकुँडाहरू उहाँको नाउँको निम्ति बनाइएको मन्दिरमा ल्याऊ। यो सर्वोच्च परमेश्वरको वासस्थान हो, एउटा पवित्र स्थान। पुरानो नियममा यो हाम्रो मुक्तिदाता येशू ख्रीष्टको शरीरको प्रतीक थियो। यसले पवित्र आत्माको मन्दिर भएको आत्मिक घरलाई पनि चित्रण गर्छ। यो हामीसँग भएको नयाँ करारको सम्बन्धमा आधारित छ, जहाँ उहाँ हामीभित्र बास गर्नुहुन्छ, हाम्रो बीचमा हिँड्नुहुन्छ र हामीलाई कायम राख्नुहुन्छ। आउनुहोस् हामी दोस्रो कोरिन्थीको पुस्तक 6:16 पढ्नेछौँ। मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। परमेश्वर आफ्ना मानिसहरूको बीचमा हिँड्नुहुन्छ। उहाँ तिनीहरूको परमेश्वर हुनुहुन्छ र तिनीहरू उहाँका मानिसहरू हुन् भन्ने विषय पुरानो नियममा धेरै ठाउँमा दोहोरिएको छ। यसै गरी लेबीको पुस्तक 26:12 यसरी लेखिएको छ, म तिमीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ। मलाई विशेष गरी इजिकियलले यो सत्यलाई व्यक्त गरेको तरिका मनपर्छ। इजिकियलको पुस्तक 11:19 र 20 हामी पढ्नेछौँ। अनि म तिनीहरूलाई विभक्त नहुने हृदय दिनेछु र तिनीहरूमा एउटा नयाँ आत्मा हालिदिनेछु। म तिनीहरूबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु। तब तिनीहरू मेरा विधिहरूमा चल्नेछन् र मेरा नियमहरू पालना गर्न होसियार हुनेछन् र तिनीहरू मेरा प्रजा हुनेछन् अनि म तिनीहरूका परमेश्वर हुनेछु।
परमेश्वरले आफ्नो मानिसहरूलाई एउटै हृदय दिनुहुन्छ। उहाँ तिनीहरूभित्र नयाँ आत्मा राख्नुहुन्छ, ढुङ्गाको हृदय हटाएर मासुको हृदय दिनुहुन्छ, ताकि तिनीहरू उहाँका विधिहरूमा हिँडुन् अनि उहाँ तिनीहरूका परमेश्वर हुनुहुन्छ र तिनीहरू उहाँका मानिसहरू हुन्छन्। एफिसी 2 पावलले हामीलाई परमेश्वरको घरानाका सदस्यहरू भनेर वर्णन गर्छन्। उहाँ भन्छन् कि हामी एक पवित्र मन्दिरको रूपमा निर्माण भइरहेका छौँ। एफिसीको पुस्तक 2:19-21 यसरी लेखिएको छ, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। हामी प्राय आफू जाने मण्डलीको भवनलाई परमेश्वरको घर भन्छौँ, तर वास्तवमा हामी विश्वासीहरू नै जीवित परमेश्वरको मन्दिर हौँ। पहिलो कोरिन्थी 3:16 यसरी लेखिएको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। परमेश्वरको आत्मा हामीभित्र बास गर्नुहुन्छ। पहिलो कोरिन्थी 6 पावलले अझ अगाडि गएर हाम्रो शरीर नै पवित्र आत्माको मन्दिर हो भन्छन्। पहिलो कोरिन्थी 6:19 र 20 यसरी लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। उहाँ हामीभित्र हुनुहुन्छ र परमेश्वरबाट पठाइनु भएको हो। अब यस श्रृङ्खलालाई समाप्त गर्ने क्रममा त्रिएक परमेश्वरको तेस्रो व्यक्तित्व पवित्र आत्माको बारेमा अझ केही कुरा जानौँ। हामी अझै पनि बुँदा 4 प्रभुको नामका लागि निर्माण गरिएको घर उपबुँदा ग उहाँले त्यो सम्मान र महिमा फर्काएर दिनुहुन्छ। उहाँले हामीलाई कसरी सम्मान गर्नुहुन्छ अन्तर्गत छौँ। उहाँले हामीलाई सम्मान गर्नुहुने एउटा तरिका यो हो कि येशूले पितासँग प्रार्थना गर्नुभयो र उहाँले हामीलाई अर्को सहायक दिनुभयो, अर्थात् सत्यको आत्मा। यूहन्नाको पुस्तक 14:15-18 यसरी लेखिएको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालना गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। येशूले अर्को सहायक भन्नुभएको कुरा निकै रोचक छ। यसको अर्थ उहाँ आफै पनि हाम्रो सहायक हुनुहुन्थ्यो। उहाँले हामीलाई अनाथ छोड्नुहुन्न भनेर स्पष्ट रूपमा भन्नुभयो। हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ भने हामी कहिले एक्ला हुँदैनौँ। त्यसपछि उहाँले पवित्र आत्माले हाम्रो लागि गर्ने केही कार्यहरूको बारेमा बताउनुभयो। यूहन्नाको पुस्तक 14:26 र 27 यसरी लेखिएको छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ भन्ने वाक्यांशले भजन सङ्ग्रहको एउटा पद सम्झाउँछ। भजन सङ्ग्रहको 34:11 यसरी लेखेको छ, आओ हे बालक हो, मेरा कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउनेछु। यूहन्नाको 14:17 येशूले हामीलाई आफ्नो शान्ति दिनुभएको घोषणा गर्नुभयो। उहाँको शान्ति साधारण शान्ति होइन, त्यो यस्तो शान्ति हो जुन सबै समझभन्दा फरकको छ। यसैगरी फिलिप्पीको पुस्तक 4:6 र 7 यसरी लेखिएको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। त्यसो भए हामीले प्रभुको शान्तिलाई कसरी प्रयोग गर्ने त? उत्तर, हामी चिन्ता गर्दैनौँ, डराउँदैनौँ, व्याकुल हुँदैनौँ, किनकि उहाँले प्रतिज्ञा गर्नुभएको छ कि उहाँको शान्तिले हाम्रो हृदय र मनलाई सुरक्षा गरिरहेको छ जब उहाँ हामीभित्र बास गर्नुहुन्छ। पवित्र आत्माको अर्को काम भनेको संसारलाई पापको विषयमा दोषी ठहर्याउनु हो।
पवित्र आत्माले मानिसहरूलाई उनीहरूले गरेका सबै गलत कामहरूको विषयमा मात्र दोषी ठहर्याउनुहुन्न। उहाँले मुख्य रूपमा एउटा कुराको विषयमा दोषी ठहर्याउनुहुन्छ, येशूमा विश्वास नगर्नु। यूहन्नाको पुस्तक 16:8 र 9 यसरी लेखिएको छ, अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहर्याउनुहुनेछ। पापको विषयमा, किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्। सबै पापको मूल कारण यही हो कि मानिसले येशू ख्रीष्टमा विश्वास गर्दैन र उहाँसँगको सम्बन्धमा विश्वास गर्दैन। यदि तपाईँ अहिले यो सन्देश सुनिरहनु भएको छ र तपाईँको हृदयभित्र कुनै तनावट महसुस भइरहेको छ भने त्यो पवित्र आत्माले तपाईँलाई बोलाइरहनु भएको हुनसक्छ। उहाँले तपाईँलाई येशू ख्रीष्टमा विश्वास गर्न बोलाइरहनु भएको छ। उहाँ तपाईँसँग सम्बन्ध राख्न चाहनुहुन्छ। तपाईँ उहाँका लागि अत्यन्त बहुमूल्य हुनुहुन्छ। अहिले मेरो पछि पछि यो प्रार्थना दोहोऱ्याउनुहोस्। हे येशू प्रभु, म विश्वास गर्छु कि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। म विश्वास गर्छु कि मेरा पापहरू हटाउनका लागि तपाईँ क्रुसमा मर्नुभयो। म तपाईँलाई मेरो हृदयमा स्वीकार गर्छु। म तपाईँलाई मेरो जीवनको प्रभु बनाउँछु। मलाई बचाउनु भएकोमा धन्यवाद। मेरा पापहरू धुनु भएकोमा धन्यवाद। अब म दोषी ठहरिएको छैन। म परमेश्वर पितासँग सम्बन्धमा आएको छु। यो सबै तपाईँको कारणले सम्भव भएको हो। मलाई तपाईँको पवित्र आत्माले भरिदिनु भएकोमा धन्यवाद। तपाईँको अद्भुत नाममा म यी सबै कुरा प्रार्थना गर्दछु। आमेन। हस्त श्रोताबिन, आजलाई यति नै। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। यहाँहरूले हामीलाई हाम्रो इमेल ठेगाना arrow.kcc2020@gmail.com मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। हस्त श्रोताबिन, आजलाई म यहाँबाट बिदा लिन चाहन्छु। यस हप्ताभरि नै यहाँहरूलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार अनि शुभरात्रि।
मलाई प्रेम गर्नुहुने, मेरो पुकार सुन्ने, मेरो सङ्कष्टमा एक्लै नछोड्नुहुने, मलाई प्रेम गर्नुहुने, मेरो पुकार सुन्ने, मेरो सङ्कष्टमा एक्लै नछोड्नुहुने उहाँ येशू। मृत्युको ढोकाहरू उहाँले भत्काउनु भयो, अन्धकारमा प्रकाश बोकेर उहाँ आउनुभयो। मृत्युको ढोकाहरू उहाँले भत्काउनु भयो, अन्धकारमा प्रकाश बोकेर उहाँ आउनुभयो। मृत्युमाथि विजय भए हामीलाई नयाँ जीवन दिनुभयो। मलाई सम्हाल्नुहुने, मेरो वास्ता गर्ने, स्वर्ग सिंहासनमा विराजमान